मकै भुटेर खाने। उखालिहाल्यो, माया गर्दैन कि। नमस्कार साथी हो, नमस्कार, गुड मर्निङ है। स्वागत छ मेरो आमा भ्लगमा। आज म नयाँ भ्लग लिएर आएको छु, हेर्दै गर्नुहोला के कस्तो हुन्छ हैन। अनि सुरु गरेँ ल। शुभ दिन सबैजनाको भन्दै म भ्लग सुरु गरेँ है। मलाई त यो लौका त एक वर्षै हुन्छ क्या है, एक वर्षसम्म खाएर बस्नु पर्ला यो लौका, नबिगटे त हुन्थ्यो। आज मैले यति ठुलो लौका लिएर आएको थिएँ हिजो, त्यसको तरकारी हो यो, तरकारी बनाउन थालेछु है यो। अनि अलिकति त मैले सुकाएर राख्ने, सुकाउँछु भनेर अलिकति तल घाममा लगेर राखेको छु। धेरै भयो क्या, साह्रै ठुलो भयो एउटालाई। अनि त्यही भएर यहाँ अलिकति बनाउन थालेछु। अनि थोरै आलु भुटेर अनि यो लगाएर अनि सिट्ठी लगाइदिनु पर्यो। अनि खुर्सानी, हरियो लसुन, प्याज अनि जिरा धनियाँ पटटटट पड्काएर अनि म बनाउँछु है आज तरकारी, हेर्दै गर्नुहोला। अलिकति यो कताको मेथी, ज्वानो र मेथी हो यो, यसलाई पतर। त्यसपछि फेरि यो जिरा र धनियाँ, यसलाई पतत्त पारौँ है। त्यहाँपछि फेरि यो लसुन र प्याज, लसुन राखौँ पहिला है। मसला फ्राई भयो कि भएन थाहा भएन। अब यो लसुन राख्छु है, लसुन भयो। त्यहाँपछि फेरि यो प्याज राखेँ। खुर्सानी है, हरियो खुर्सानी। बेसार राखेँ। नुन राखेँ है। लसुन हालिसकेँ। अब यो अदुवाको धुलो राखेँ। अनि त्यहाँपछि आलु राखेँ है, आलु थोरै, आलु एकदमै थोरै राखेको, स्वादको लागि मात्र। लौका धेरै छ कि त्यही भएर। खाना। यहाँ पानी छ कि फेरि।
देखिनँ कि प्रेसर कुकरमा यस्तै हुन्छ है। आलु त एकदम कम छ, अलिअलि आलु। अनि आलु खुर्कानु पनि नमिल्ने यस्तो मसिनो छ क्या, मसिनो छ, त्यही भएर खुर्कानु मिल्दैन। अनि कुटुक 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 काटेर यस्तो बनाएँ है। ल म अब यसलाई एकछिन भुटेर अनि त्यसपछि के अरे पानी झोल हालेर अनि सिट्ठी लगाउँछु है। ल ढक्कन लगाइदिएँ, अलिकति पानी हालेँ अनि ढक्कन लगाइदिएँ। अब सिट्ठी सुई सुई सिट्ठी लगाएर यसलाई अलि बाक्लो बाक्लो बनाएर खाने विचार गरेको के। यो चाहिँ लौका आजकल हुन त जे चिजलाई पनि उ भन्छ, तर यो औषधि नहालेको लौका हो, आफ्नै बारीमा फलेको है। त्यसैले यो प्रेसर सुगर जेलाई पनि राम्रो हुन्छ रे भनेर अहिले त यस लौकाको जुस खान थालेर है कति महँगो भएको छ के, लौका महँगो भएको छ। त्यसैले मैले फेरि जुस त होइन, चिसो लाग्छ, तरकारी बनाएर खान्छु भनेर अहिले बाक्लो बाक्लो दाल जस्तो बनाएर खानु पऱ्यो भनेर गरेको हो। कस्तो हुन्छ है म अहिले देखाउँछु ल। ल अब रेडी भयो है। ल मेरो तरकारी कस्तो भएको छ हेरौँ है। अन्त यहाँ यस्तो गजब भएछ हुन त भने तर मिठो त छ कि छैन है साथी हो। हेर राम्रोसित पाएको छैन के अझ मङ मङ बसाएको कि बसाउनु त। ल यस्तो गरेर खानु लागेको कि झोल है। अब तरकारी नि पाको, म खाना अब रेडी गर्छु ल। कत्रो ठुला हो र मकै त।
ए ठुला छन् बडा बडा।
कहिले नल्याउनु हो।
मैले त ल्याइनँ, नल्याइन बेलुका आउँछु भनेको अनि मलाई नि गाह्रो भएको। अनि त्यहाँदेखि काँकरबाट लिएर आएको। अहिले
ल
अन्त घाँस त्यति गर्नु लामो त लामो।
त्यसलाई चाहिँ गर्नु अनि यो लामो नामो
आम्मामामामा यत्र बोकेको यिनीहरूले बोके यस्ता बलिया बलिया त सधैँ पऱ्यो है।
अनि त्यहाँ
घामको रनगुटी परे बेला गएर नि के हुन्छ?
होइन, अब त झन् जान सकिन्थेन क्या, पानी आउँछ के हुन्छ त्यो त्यो पछि पहिला त घाम भएको थिएन नि, पछि आउने बेलामा
अँ हो,
खासै घाम त भएन त्यति बेला त।
गृहिणीहरूले यस्तो गरेर छोराउँदै अब भुटेर खाने रे।
आज मकै
मकैको धुलो छ,
मकै भुटेर खाने।
अनि।
मकै
यहाँ मैले नि यत्र लगाउनु लाग्छु।
त्यहाँबाट पोलेर खाने भनेको।
लौकाको तरकारी र भात खान थालेँ पकाएको के अनि है। ल यस्तो मजाको भएको छ तरकारी। भात यो तरकारी भइहाल्यो। यो सलाद लसुन प्याज खुर्सानी खाना पर्यो भनेर है त। ल खान सुरु गरेँ है। खाने हो भने पानी लिन जाने आज त म धारामा। खाएँ ल।
लौकाको तरकारी। पिरो यहीँ पिरो रहेछ। यो खोर्सानी खान सकिन्छ र? यो खाली भएको जागरीको खानाको। त्यही पनि खान्छु है म, रहरै लागेन क्या। यो अलि ठुल्ठुलो रहेछ, अलि मसिनो खालको मनपर्छ टोक्न है। ल खाँदैछु है। लौकाको तरकारी खानुपर्छ क्या बेला बेला, कसैलाई मन पर्दैन, मैलाई मन पर्दैन थियो पहिला। आजकल प्रेसरको लागि राम्रो हो अरे भनेर त खान थालेको, मिठो हुन लाग्यो। आइपुगेँ है छिट्टै। यहाँ अरू चाहिँ गरेन र। यस्तो मेरो बिचरा केटाकेटीहरूले बजाइ थापेर जानु भनेर ट्याप्पै थापेर आएँ। फ्रिजमा राखेको त यस्तो साह्रो भएको छैन, गिलिक गिलिक थियो कागती, त्यस्तै साह्रो भएको छ। यस्तो नि अलि खाली ठाउँमा रोप्दा भए त राम्रो हुन्थ्यो नि बरा। है त झन् के हो यस्तो, एउटा दुइटा यहाँ फुले, एउटा फुलेछ यहाँ, केही छैन।
त्यो हिँडेकै यो खोर्सानी हो कि त्यो यहाँ सनको झिमाको खोर्सानी
तिते करेला हो यस्तैमा खाएको, त्यहाँ किरा लाग्दैछ। उफ त्यहाँ भएको छ है, ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ टुप्पा हेर, टुप्पा सेतो भइसकेछ।
मसिनो मसिनो खाने
ए होइन चाहिँ के ए खुर्सानी।
जस्तो यो गोटन तरको
ओहो मच्छर कति स्याउ स्याउ त आयो मच्छर त।
ओलिहाल्यो, माया गर्दैन कि। कस्तो बिजोग गरेर सुत्छ है यो। सुतेको ढङ्ग जहिले ढोकामा सुत्या छ, सुत्या छ भरै।